हेलो नमस्ते, welcome back to my vlog. आज हामी फेरि पुराणमा जाँदैछौँ। आज चाहिँ पुराणको लास्ट दिन र पुराणमा चाहिँ यहाँ याकुहरू पनि छ।
हेलो।
सिजना आमा र काकी चाहिँ अघि गइसक्नु भयो, दादा र भाउजू आउनु हुँदैछ। र खुसी पनि छु आज हामी, अलिअलि दुखी पनि छु, तपाईँहरूलाई थाहै होला है, होइन सिजना? किनभने आज पुराणको अन्तिम दिन यस्तो नमिठो हुन्छ कि हामीलाई त, अब हामीलाई के सबैलाई त्यस्तै हुन्छ है। सिजनालाई के भइरहेछ?
कति दिन अब अशान्ति, कति दिन अब सुन्ने हुन्छ हामीलाई, हाम्रो बहिनीलाई पनि
हाम्रो बिहान भएपछि काम साम गरेर उकालो हिँड्ने बानी छ।
टोटो छैन
सो आज हाम्रो पुराणमा होम हुन्छ। तपाईँहरूलाई के के हुन्छ, कसो हुन्छ र कतिजनालाई सोध्ने पनि छु म, कस्तो फिल भइरहेछ अब सकिने दिन है, देखाउने छु तपाईँहरूलाई। अनि जतिजनाले मेरो भिडियोहरू हेर्नुहुँदैछ धेरै धेरै धन्यवाद है। अनि मेरो पुराणको भ्लग्स धेरैले मन पराइरहनु भएको छ, त्यसको लागि मुरी मुरी धन्यवाद। र यो भ्लगलाई पनि यसरी मन पराउनुहुन्छ भन्ने आशा राख्दछु। अब एकैचोटि पुराणमा भेटौँ है।
खुसी भई मनैमा कारागारभित्र जन्मेर वासुदेव पितालाई लिएर जन्मेर वासुदेव पितालाई लिएर मथुरा मातालाई वरदान दिएर मथुरा छोडेर जानु मातालाई वरदान दिएर।
हरि बोल है त, राधे राधे
राधे हरि बोल। शिरमा हेर मुकुट हेर्दामा क्या राम्रो देखिएको श्री वासुदेवका छोरालाई हेर्दामा क्या राम्रो देखिएको मथुरा छोडेर जानु मातालाई वरदान दिए। चराउँछ वृन्दावन ठाउँमा गोठालो भई गाई चराउँछ।
आज अन्तिम दिन कस्तो फिल भइरहेछ?
यज्ञमा पनि जान्न, तीर्थमा पनि जान्न, म ठुल्ठुला अश्वमेध यज्ञमा पनि जान्न।
माया लागिरहेछ, दुःख लागिरहेछ, खुसी पनि लागिरहेछ।
म कहाँ जान्छु?
यत्रो ठुलो काम हामीले एकदम टेन्सनहरू भइरहेको थियो, कसरी गर्ने होला भनेर हो।
म समथल भएको ठाउँ जान्छु, जहाँ मेरा भक्तहरूले मलाई बोलाउँछन्, जहाँ मेरो नाम सङ्कीर्तन हुन्छ, जहाँ मेरा भक्तहरू छम छम नाच्दछन् र मेरो स्मरण गर्दछन्, म त्यो ठाउँमा जान्छु।
तर सबै भक्तहरूको सहयोगले, तिमीहरूको सहयोगले है एकदम राम्रोसँग सम्पन्न भयो, एकदम खुसी लागिरहेछ। हल्का माया पनि छ लागिरहेछ, त्यस्तै छ।
नाहं वसामि वैकुण्ठे योगिनां हृदयेन।
जय हो है। होम हाल्नुको लागि लाइनमा बसिरहनु भएको रहेछ।
मेरो होइन भन्ने भावना छ भने मनमा दुःख आउँदैन। यो श्री सम्पत्ति परमात्माको हो भन्ने मनमा भएपछि सम्पत्ति बढे पनि सम्पत्ति घटे पनि मनमा चिन्ता हुँदैन।
होमको लागि लाइनमा, हजुर होमको लागि लाइनमा अहिले आएन। ए
दुईटा पक्षी छ हाम्रो शरीर। हाम्रो शरीर सनातन वृक्ष हो। यो वृक्षमा दुईटा चराहरू छन्, एउटा जीव, जीव कर्म गर्दछ। जब मनको विस्फोट हुन्छ, जब मन समाप्त हुन्छ, तब परमात्माको दर्शन हुन्छ।
यहाँ चाहिँ जग्गा सानो भएको कारणले चाहिँ पाँच पाँचजना गरेर
जबसम्म हाम्रो भित्रको मन अथवा जीव नष्ट हुँदैन तबसम्म ईश्वरको दर्शन हुँदैन।
पाँच पाँचजना गरेर गर्नुहुँदैछ।
वास्तै मुक्त पुरुष, त्यसलाई मुक्त पुरुष भनिन्छ, त्यसलाई बुद्ध पुरुष भनिन्छ, यसलाई शुद्ध पुरुष, बुद्ध पुरुष। प्रियजन, त्यो चाहिँ जीवित अवस्थामै बुद्ध भयो, जसको मनमा विद्या छ। विद्या भनेको अज्ञान रूपी अहंकार नाश।
आज लास्ट डे कस्तो फिल भइरहेछ?
हजुर,
प्रियजन, त्यसो हुँदा त्यो जान्नका
खुसी कि दुखी?
खुसी पनि छ, दुखी पनि हुन्छ।
लागि अभ्यास चाहिन्छ, गुरुको सन्निकर्ष चाहिन्छ।
के गर्नु, सधैँ गरेर पनि हामीलाई पनि फुर्सद छैन हो।
जुन दिन तपाईँले
लास्ट डे
ठिकै छ, खुसी छौँ।
आफैभित्रको ईश्वर जान्नुहुन्छ
ठिकै छ है।
प्रभुले गर्दाखेरि मैले पनि पाएँ।
त्यसै दिन तपाईँ मोक्ष हुनुभयो।
यति व्यस्तता थियो मेरो पनि हो, तर उहाँको लीला चाहिँ अपरम्पार छ, मैले माने है।
तपाईँलाई मुक्ति कसैलाई मागिरहनु पर्दैन। माग्नेवाला त दरिद्र हुन्छ,
एकदम 7 दिन एकदम टाइम
त्यही त है।
चाहे त्यो
पनि पाएँ।
जय
सोमबारदेखि
स्वर्ग मागोस्, चाहे
जय
म लागेँ, अब
मुक्ति मागोस्, चाहे
जय जय हो है।
काम सुरु। जय जय होस्, राधे राधे।
मोक्ष मागोस्, माग्ने काम त मूलबाट पाँच कर्मेन्द्रिय, पाँच ज्ञानेन्द्रियको प्राकट्य हुन्छ।
पञ्चमहाभूत पञ्चतन्मात्रा बन्दै मन, चित्त, बुद्धि र अहंकारको निर्माण हुन्छ। पञ्चमहाभूतद्वारा यो शरीरको प्राप्ति भयो। माटो, जल, तेज।
आज चाहिँ कमिटीले दिएको रहेछ नि त है।
कहिले आत्मा कहिले आत्मा हेरिरहेको छन् र सबै
हजुर, सबैजनाले यहाँनिर चाहिँ सेवा दिइरहनु भएको छ। बहिनी आज फेरि पुरीमा है, के छ र योपालि त?
मात्र कसैलाई तलमाथि गर्ने भन्ने छैन।
सबैजना सेवा दिने।
कृपा होस् भन्दै छोटो मिठो नाम सङ्कीर्तन चटक्क राखेर आरतीतर्फ लाग्दछौँ। हाँसेर जीवन र सबै सबैप्रति जय होस्। आऊ एउटा नाम सङ्कीर्तनलाई स्मरण गर्दै आरती गरौँ। आरती पश्चात पुष्पाञ्जली, तत्पश्चात तिलार्चनको कार्यक्रमहरू हुनेछ, पूर्णाहुतिको कार्यक्रमहरू अगाडि बढ्नेछ।
जय अम्बे जय अम्बे अम्बे जय अम्बे महाकाली, जय दुर्गे जय दुर्गे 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 जय जय दक्षिण काली, जय दुर्गे जय दुर्गे दुर्गे जय जय दक्षिण काली।
माता काली जननी काली आमा काली जय काली,
माता काली जननी काली आमा काली जय काली, जय अम्बे जय अम्बे अम्बे जय अम्बे महाकाली, जय अम्बे जय अम्बे अम्बे जय अम्बे महाकाली, जय दुर्गे जय दुर्गे दुर्गे जय जय दक्षिण काली, जय दुर्गे जय दुर्गे दुर्गे जय जय दक्षिण काली, जय अम्बे जय अम्बे अम्बे जय अम्बे महाकाली, जय अम्बे जय अम्बे अम्बे जय अम्बे महाकाली, जय दुर्गे जय दुर्गे दुर्गे जय जय दक्षिण।
सर्वगणगं स्वस्तय आत्मसनि प्रजासनि पशुसनि लोकसन्य भयसनि अग्निः प्रजां बहुलां मे करोत्पन्नं पयोरेतु अस्मासु।
जगदीश हरे प्रभु का चरण उपासक, हरि का चरण उपासक, गति गति पार करे, ओम जय जगदीश हरे। हो बुढा
दुःख पनि लागिरहेछ, सक्यो। काकीलाई, यहाँ काकीलाई
अब आज पुराणको अन्तिम दिन होइन, दुःख पनि लागिरहेको छ। अब यत्रो दिन 7 दिन रमाइलो गऱ्यौँ है, कथा सुन्यौँ, खुसी लागिरहेको थियो होइन। पण्डितहरू जानुहुन्छ, गुरुजीहरू जानुहुन्छ, दुःख पनि लागिरहेको छ।
सुन्ने अब भरेदेखि है।
सुन्ने अब भरेदेखिको।
फुपू तपाईँलाई त झन् पुरै
पुरै शून्य हुनु पऱ्यो नि भरेदेखि, तर ठिकै छ, अर्को पालि आउनुहुन्छ। योपालि गएन भने कसरी आउनु? योपालि जानुहुन्छ, अर्को पालि हाम्रोमा आउनुहुन्छ, ठिक छ।
सुरु भइसकेछ। हजुर, आमा आज स्पेसल स्पेसल कस्तो छ, मिठो छ? भोक लाग्यो नि हौ अब त। अब तपाईँहरू मुखमा पानी आइसक्यो नि हौ। हजुर अन्जनी पुराण सकियो है।
कहिले आउनु है हाम्रो गणेश मन्दिरमा फेरि?
यहाँ आउनु होइन, निम्तो दिइराख्नुपर्छ। ए अब सबैजना खाना भोजन काकी राति खुर्र कुदेर आउने पनि सक्यो। तपाईँले झन् 2 दिन मात्रै भ्याउनु भयो होला, 2 दिन भए पनि भ्याउनु भयो।
दुई दिनमा पनि भएको छ।
अब चाहिँ हामी पनि खाने। बाबा खाइसक्नु भयो? खाइसक्नु भयो आमाले? ए सबैजना यहाँनिर गुरुजी बस्नु भएको ठाउँमा आइरहेको छु बिदाबारी दिनुको लागि। यहाँनिर सबैजना गुरुजीहरूलाई टाटा गर्नुको लागि। बडाको घरमै चाहिँ गुरुजीलाई राखेको थियौँ है बडा।
अब त आज त
पूजा दामी भयो हो, सबैको सहयोगबाट है।
अब हजुर।
अब अर्को साल फेरि गर्नुपर्छ।
पानी आयो है दाजु, कस्तो दामी पानी आयो है बिहान।
राम्रो भयो। यत्रो दिन राम्रोसँग पूजा भएछ, त्यही भएर सफल भएर चाहिँ आज बिहानै है कस्तो दामी पाराले ल
यता फर्किनु पर्नु न यता। कस्तो राम्रो पानी आयो नि।
जलदेवीले पनि एकदम वर्षा गरिदिनु भयो। हाम्रो सबै हाम्रो पानीघाटाका मान्छेहरूको हो,
प्रसन्न हुनुभयो है।
त्यो त पानी आउनु सकेको थिएन।
च्याङ्गातिरको यो छेउछेउ आसपासको सबैजनाको रोग कष्ट पनि हरण गरिदिनु भयो। झारपातले पनि झारपातले पनि प्राण पायो है।
कस्तो दामी पानी।
र तिमीहरू पनि नाच्यौ गायो खटिदेऊ, धन्यवाद।
हुन्छ,
ल सबैको।
तपाईँहरूलाई गुरुजीको बिदाबारी पनि हामी देखाउने छु, हेरिदिनुहोस् है। जानु आँट्नु भएको छ, यहाँ बिदाबारी हुँदैछ।
जय श्री राधे, जय श्री राधे। ल ल ल, फेरि अर्को पालि भेटौँ ल।
गुरुजीलाई बिदाबारी गर्नुको लागि सबैजना है फुपू। अब म
कस्तो मजा आउँदै थियो, विरक्त लाग्ने भयो बेलुकादेखि।
सुनसान है। राधे राधे। पुराण हाम्रो समाप्त भयो।
सुनसान भयो, सुनसान।